गाेलन्जाेर गाउँपालिकाकाे दुई विद्यालयका गरिव जेहेन्दार विद्यार्थीहरूलाई आज स्कुल झोला वितरण गरिएको छ। कोवे इन्टरनेसनल एजुकेसन सेन्टर केआइईसीले गाेलन्जाेर गाउँपालिका 3 ग्वालटारमा रहेको श्री कौशिका माध्यमिक विद्यालय र वडा नम्बर 6 बलेनीमा रहेको श्री बासेश्वर आधारभूत विद्यालयका विद्यार्थीहरूलाई स्कुल झोला वितरण गरिएको हो। श्री कौशिका माध्यमिक विद्यालयका 100 जना र बासेश्वर आधारभूत विद्यालयका 30 जना बाल विद्यार्थीहरूलाई झोला वितरण गरिएको छ। दुवै विद्यालयमा आयोजित कार्यक्रममा कोवे इन्टरनेसनल एजुकेसन सेन्टर केआइईसी काठमाडौँका प्रबन्धक निशान बुढाथोकी र सिन्धुली शाखा प्रबन्धक इन्द्र श्रेष्ठले विद्यार्थीलाई स्कुल झोला हस्तान्तरण गर्नुभएको हो। झोला हस्तान्तरण गर्दै विद्यार्थीहरूलाई किताब कापी बोक्न सहज होस् भनेर झोला वितरण गरिएको प्रबन्धक बुढाथोकीले बताउनुभयो।
स्कुलको पाठ्य पुस्तक पाठ्यक्रम वस्तुहरू बोक्नको लागि सहिलो होस् र पढाइमा पनि केही राहत मिलोस्। साना साना भाइ बहिनीहरूलाई 9वटा स्कुलमा चाहिँ ब्याग वितरण गरिसकेका छौँ। यो सायद यो वर्षको यो अन्तिम ब्याग वितरण कार्यक्रम पनि रहेको छ।
वितरण गरिएको झोलाले गरिव जेहेन्दार विद्यार्थीहरूको पढाइमा सहयोग गर्ने विद्यालयका शिक्षकहरूको भनाइ छ।
यो ब्यागले भाइ बहिनीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई थप इट्टा थप्ने काम गर्नेछ। यसले पनि भाइ बहिनीहरूलाई शिक्षण सिकाइप्रति प्रोत्साहन पक्कै पनि दिनेछ र यहाँहरूको विभिन्न आवश्यकताहरू शिक्षण सिकाइ क्रियाकलापका लागि आवश्यक पर्ने विभिन्न शैक्षिक सामग्री लगायत विभिन्न आवश्यकताहरूमध्ये एउटा स्कुल ब्यागको आवश्यकतालाई पुरा गर्नेछ।
जेहेन्दार विद्यार्थी गरिब र गरिब विद्यार्थीहरूलाई ब्याग वितरण गरिदिनु भएको छ। यसै गरी आउने आगामी दिनमा पनि हामी उहाँहरूसँग साथ सहयोग गर्दै अरू कार्यक्रम पनि सँगसँगै गर्दै जान पाऊँ, हातमाला गर्दै जान पाऊँ।
सिन्धुली र काठमाडौँमा जापानिज तथा कोरियन भाषा प्रशिक्षण गराउँदै आउनुभएका कोवे इन्टरनेसनल एजुकेसन सेन्टर केआइईसीले यस वर्ष सिन्धुलीको विभिन्न पालिकाको 9वटा विद्यालयका 600 बढी गरिव तथा जेहेन्दार विद्यार्थीहरूलाई स्कुल झोला वितरण गरिएको प्रबन्धक बुढाथोकीले बताउनुभयो।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।